आज तपाईँको माझमा परमेश्वरको वचन यूहन्ना पहिलो यूहन्ना 3 अध्यायको 20 देखि 22 सम्म मैले लिएर आएको छु। म सर पढ्नेछु अनि म तपाईँको माझमा वचनले अब यो वचनले भनेको कुरा तपाईँहरूको माझमा बाँड्न चाहन्छु। पहिलो यूहन्ना 3 अध्यायको 20 देखि 22 पदमा म पढ्नेछु। यहाँ लेखेको छ, जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सब कुरा जान्नुहुन्छ। प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। आमेन। मैले यो पदहरूबाट चाहिँ अब एउटा तीनवटा प्रश्नहरू मैले यो निकालेको छु है। अब यो पहिलो प्रश्न के छ भने, कहिलेकाहीँ हामी विश्वासीहरूको हृदय किन दोषी हुन्छ? अनि दोस्रो नम्बरमा हामीले हाम्रो हृदयलाई दोषमुक्त अथवा शुद्ध कसरी बनाउने? अनि तेस्रो नम्बर चाहिँ दोषमुक्त हृदय अथवा शुद्ध हृदयको प्रतिफल कस्तो हुन्छ? यो तीनटा म यो शीर्षक प्रश्नहरूद्वारा तपाईँहरूको माझमा म यो पदलाई चाहिँ व्याख्या गर्न चाहन्छु। अनि फर्स्ट नम्बरमा के छ भने, कहिलेकाहीँ हामी विश्वासीहरूको हृदय किन दोषी हुन्छ? हामी संसारमा छौँ है, अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ यस्तो बनाएको छ, यस्तो हामी चाहिँ एकदम चेतनशील प्राणी हो क्या। अनि त्यो भजनसंग्रहको पुस्तकले भन्दछ कि परमेश्वरले चाहिँ मानिस जातिलाई माथि स्वर्गबाट यस्तो निहालेर हेर्नुहुन्छ अरे। अनि यो के मैले सृष्टि गरेका मानिसहरू कतिको समझ छन्, कतिको बुझ्ने छन्। अनि परमेश्वरले आज हामीले चाहिँ ज्ञान दिनुभएको छ है, बुद्धि दिनुभएको छ, विवेक दिनुभएको छ। आज हामीलाई के गर्नुहुन्छ के गर्नु हुँदैन सबै कुरोको ज्ञान हामीलाई थाहा छ। तर हामी शरीरमा भएको कारणले बेला बेला हामी चाहिँ झुट पनि हामी बोली पठाउँछौँ, पापहरू पनि गरी पठाउँछौँ, अरूले प्रेम गर्ने ठाउँमा प्रेम पनि गर्ने हामी गर्दैनौँ, अनि भलाइ गर्ने ठाउँमा हामी भलाइ पनि गर्दैनौँ, अरूले सहायता गर्ने ठाउँमा हामी सहायता पनि हामी गर्दैनौँ है। अनि त्यही कारणले आज हामी हरेक विश्वासीको हृदय चाहिँ दोषी हुन्छ। अनि जब हाम्रो हृदय दोषी हुन्छ नि, यो हाम्रो हृदय जब दोषी हुन्छ अनि तपाईँको त्यो दोषले चाहिँ तपाईँको शारीरिक, त्यहाँदेखि मानसिक अनि त्यहाँदेखि आत्मिक क्षेत्रमा चाहिँ असर पर्छ। अब जब हामी झुट बोल्छौँ, गल्ती बोल्छौँ, तर हामी स्वीकार गर्दैनौँ क्या। अनि त्यही कुरा हाम्रो मनमा खेलिरहन्छ। त्यो खेलेको कारण के हुन्छ, हामी एकदम कमजोर हुन्छ, दुखित हुन्छौँ, अनि हामीले प्रार्थना गर्न पनि मन लाग्दैन, यति निराश हुन्छौँ, हामी चिन्ता बोक्छौँ, यस्तो हुन्छ हामीलाई कस्तो, अनि हामी एकदम निराश हुन्छौँ है। किनभने हाम्रो हृदय दोष, हाम्रो हृदय दोष, हामी के हामीलाई बाइबल पढ्न पनि मन लाग्दैन। अनि हाम्रो के अरे हाम्रो यो के अरे अनुहार पनि एकदम अँध्यारो हुन्छ, किनभने हामीले आफ्नो गल्ती थाहा छ, त्यो काम गर्नु हुँदैन, तर हामी के अरे गरी पठाउँछौँ क्या। अनि त्यो कुरा हामी लुकाएर राख्छौँ, हामी त्यो कुरालाई गुम्साइरहन्छौँ। जति हामीले गल्ती गर्छौँ त्यो कुरालाई हामी जब गुम्साउँछौँ नि, त्यसले हामीलाई एकदम अशान्ति ल्याउँछ। कहिले हाम्रो हृदयमा शान्ति चाहिँ दिँदैन क्या। हामी जे गर्छौँ, हामीले गल्ती काम गर्छौँ, झुट बोल्छौँ, पाप गर्छौँ, त्यो कुरालाई यदि हामी स्वीकार गर्दैनौँ भने नि, त्यो हामी लुकाउँछौँ भने नि, त्यसले चाहिँ आज हाम्रो आत्मालाई पनि थकित बनाउँछ, हाम्रो शरीरलाई पनि थकित बनाउँछ, त्यसले हाम्रो आत्मिक जीवनलाई पनि शून्यमा पुर्याउँछ भनेर बाइबल चाहिँ जिरोमा पुऱ्याउँछ। हामी केही पनि गर्न सक्दैनौँ। अनि हाम्रो हृदय किन दोषी हुन्छ भने एउटा पापको कारणले, अनि एउटा झुट बोलेको कारणले, अनि अरूलाई प्रेम गर्ने ठाउँमा हामीले प्रेम नगरेको कारणले अनि आज हाम्रो हृदय दोषी भइरहेको हुन्छ। अनि अर्को कुरा के भने, हामीले भलाइ गर्न जानेर पनि यदि हामी भलाइ गर्दैनौँ भने पनि हाम्रो हृदय दोषी हुन्छ। हामी याकूब 4:17 हामी सट्ट पढ्नेछौँ है। अनि याकूब 4:17 पढ्नेछु। यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन भने त्यसले पाप गर्छ। अब हामीलाई थाहा छ, हामीले भल अहिले धेरै बाढी के पीडितले मान्छेहरूलाई एकदम गाह्रो बनाएको छ। अब हामीलाई सबै कुरा थाहा छ, त्यहाँ हामीले सहायता गर्नु तर हाम्रो दाइ दिदीहरूको मन चाहिँ एकदम ठुलो छ, उहाँले चाहिँ त्यस्तो ठाउँमा हुने बित्तिकै उहाँ चाहिँ ठक्क पुगिहाल्नुहुन्छ क्या। अनि उहाँले भलाइ गर्ने मान्छेले एकअर्कालाई प्रेम गर्न उहाँले चाहिँ जान्नुभएको छ। अनि यदि हामीले त्यो कुरा देखिरहेको छौँ तर हामी गर्न, अब यदि हामी त्यो घटना घटिरहेको छ, अब यो भरे मान्छेहरू यति दुःखमा पऱ्यो, यति समस्यामा परिरहेछ, तर हामी त्यो ठाउँमा सहायता गरेन भने त्यो पनि पाप गर्यो कि हामीले। यो आज हामीले धेरै गल्ती गरेका छौँ, त्यो कुराले पनि आज हामीलाई दोष दिन्छ हाम्रो हृदयलाई त्यो कुराले। अब उहाँले यदि त्यो ठाउँमा गएर उहाँलाई सहायता नगर्नु भयो त उहाँले अब त्यो ठाउँमा ढुक त्यो आफ्नो हृदयलाई ढकढक गरिरहेको थियो अरे त्यो कुराले, जुन त्यो जस उहाँले त्यो ठाउँमा सहायता गर्नु भने उहाँलाई ढुक्क भयो, उहाँलाई केहीको डर पनि भएन, चिन्ता पनि भएन, ओहो मैले सहायता गरेको छु। अब यदि हामीले भलाइ गर्ने ठाउँमा हामीले भलाइ गर्दैनौँ भने यो आज हाम्रो हृदय दोषी भइरहेको हुन्छ। अनि अर्को कुरा भन्छ हामी अब पहिलो यूहन्ना 3:17 हामी पढ्नेछौँ। त्यहाँ यस्तो कुरा लेखेको छ, कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्नो दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? है, यहाँ साह्रो राम्रो कुरा भनेको छ। अब यदि अब हामीसँग प्रशस्त धन सम्पत्ति छ, रुपियाँ पैसा छ, तर आफ्नो दाजुभाइहरूलाई छ यति खाँचोमा परेको छ, यति समस्यामा परेको छ, तर उनीहरूलाई हामी त्यहाँ गएर सहायता गर्छौँ भने अनि आज हामीमा के अरे परमेश्वरको प्रेम कहाँबाट गयो र? त्यो त व्यर्थै भयो है। अनि प्रेमको अभावले पनि हाम्रो हृदयलाई दोषी पुर्याइरहेको हुन्छ। हामी यूहन्ना रचित सुसमाचार 13:34 पनि सट्ट पढ्ने, त्यहाँ साह्रो मजाको कुरा गरेको छ त्यहाँ। यूहन्ना 13:34 यहाँ म एउटा नयाँ आज्ञा म तिमीलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। परमेश्वरले हाम्रो जस्तो प्रेम गर्यो त्यस्तै प्रेम चाहिँ आज हामीले देखाउनु पर्ने। अघि हामीले सबैजना म तपाईँलाई ख्रीष्टको प्रेमले प्रेम गर्छु, परमेश्वरको सुन्दरता देख्छु आज हामी भन्छौँ, तर हामी उहाँलाई त्यो ठाउँमा गएर हामी उहाँलाई प्रेम, त्यो प्रेम चाहिँ हाम्रो व्यवहारमा त्यो झल्किँदैन भने त्यो प्रेम चाहिँ व्यर्थ हो। त त्यही कारणले आज येशूले जस्तो आज हामीले परमेश्वरले आफ्नो एकलौते पुत्रलाई त आज हाम्रो निम्ति दिनुभयो भने यत्रो ठुलो प्रेम गर्नुभयो भने आज हामीले पनि त्यस्तै प्रेम गर्नुपर्छ भनेर चाहिँ यहाँ बाइबलले भनेको छ। अनि अर्को कुरा चाहिँ वचन पालन नगर्दाखेरि पनि आज हामीले हाम्रो हृदयलाई दोष दिइरहेको हुन्छ है। हामीले चाहिँ वचन पालन गर्नुपर्छ। हामीलाई सबै कुरो थाहा छ, यो वचनले के भनिरहेछ सबै कुरो थाहा छ, र पनि हामीलाई थाहा हुँदा हुँदा पनि आज हामी वचन पालन गर्दैनौँ। यदि हामीले वचन पालन गरेनौँ भने पनि आज हृदयले आज हामीलाई दोष दिइरहेछ, ढकढक गरिरहेछ। अब्राहमले परमेश्वरको आज्ञा पालन गर्यो, परमेश्वरले जे भन्नुभयो थियो त्यो अब्राहमले गर्यो है। अनि त्यही कारणले अब्राहमले विश्वासको पिता, उसले आज्ञा पालन गर्यो। त्यही कारण आज्ञा पालन गरेन भने पनि आज हाम्रो हृदयलाई आज हाम्रो हृदयलाई दोष दिइरहेको छ हामीले क्या। अनि त्यही कारण आज आज्ञा पालन पनि एकदम महत्त्वपूर्ण छ। अनि दोस्रो बुँदामा चाहिँ हामीले हाम्रो हृदयलाई दोषमुक्त कसरी बनाउन, शुद्ध, हाम्रो हृदयलाई चाहिँ हामी कसरी शुद्ध बनाउन सक्छौँ हामी त्यो हेर्नेछौँ। हामी हाम्रो हृदयलाई दोषमुक्त अथवा शुद्ध कसरी बनाउन सक्छौँ भने फर्स्ट नम्बरमा छ पश्चाताप है। हामी पहिलो यूहन्ना 1:9 पदमा हामी हेर्छौँ भने त्यहाँ सबैले थाहा भएको पद हो, त्यहाँ लेखेको छ 1:9 पदमा, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। अब हामी गल्ती गर्छौँ, हामी जान जानी गल्ती गर्छौँ तर हाम्रो पाप स्वीकार गर्दैनौँ भने हाम्रो पाप क्षमा हुँदैन। यहाँ बाइबल स्पष्ट, यदि हामीले हाम्रो गल्तीहरू पापहरू स्वीकार गर्यौँ भने अनि परमेश्वरले हाम्रो पाप चाहिँ क्षमा गर्छ, किनभने परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ। त्यही कारणले आज हामीले अब हामी शरीरमा छौँ, हामी गल्ती गर्छौँ, भुल गर्छौँ, तर आज हामीले हाम्रो गल्तीलाई चाहिँ स्वीकार्नु एकदम एकदम आवश्यक छ। आमेन। अनि हामी चाहिँ जब हामी हाम्रो गल्तीलाई स्वीकार गर्छौँ, हामी खुलेर कुरा गर्न सक्दैनौँ क्या। हामी के गर्न सक्छौँ? अब जस्तै एउटा बच्चाले काम बिगारे, तर बच्चाले काम बिगारे, तर उसले चाहिँ ए बुवा मैले यो काम बिगारेको छु भने भन्यो भने यो हामी त्यो बच्चाले पिट्दैनौँ पनि, अनि त्यहाँदेखि उसलाई शान्त हुन्छ। तर त्यो बच्चाले हामीलाई भन्दैन, उसले काम गल्ती गरिरहेको छ, तर हामी उसलाई त्यहाँदेखि त्यो बच्चाले आफ्नो गल्ती स्वीकार हामी उसले स्वीकार्दैन भने त्यो बच्चाले सजाय पाउँछ। त्यही कारणले हामीले गरेको भुल गल्तीलाई चाहिँ हामीले अनिवार्य स्वीकार्न चाहिँ एकदम आवश्यक छ। आमेन। अनि हामी एउटा व्यक्तिको बारेमा हेर्छौँ है, तपाईँलाई थाहा छ दाउदको बारेमा। दाउद चाहिँ परमेश्वरले मन पराउने व्यक्ति, अनि बाइबलले भन्छ परमेश्वरको हृदय भएको व्यक्ति चाहिँ दाउद हो है। दाउद यति राम्रो मान्छे, परमेश्वर यति मन पराउँथ्यो, तर त्यो दाउदले पनि परमेश्वरको विरुद्धमा पाप गर्छ है। अनि उसले के गर्छ, उसले बेतशेबासँग उसले व्यभिचार गरेको हुन्छ। अनि व्यभिचार गरेर उसले त्यो पाप लुकाउनको लागि नि अनि त्यहाँदेखि उसले आफ्नो त्यहाँदेखि उसकै श्रीमती के बेतशेबाको श्रीमान के अरे उजिया
उरिया, उरिया।
उरियालाई पनि के अरे मार्न लगाउँछ है, उसले पाप लुकाउनको लागि है। तर पछि दाउदले आफ्नो गल्तीको महसुस गर्यो, ओ मैले गल्ती गरेको छु। जब उसले गल्ती गरेर अनि त्यहाँदेखि उसको जीवनमा कहिल्यै शान्ति भएन है। त्यो गल्तीले उसले खालि जहिले घचघचाइरह्यो, घचघचाइरह्यो, यस्तो घचघचाइ मैले यति गल्ती गरेको छु। अनि जब उसले त्यहाँदेखि मैले गरेको गल्तीलाई उसले आफूले गरेको गल्तीलाई जब स्वीकार गर्यो, हामी भजन सङ्ग्रह 32मा हामी सट्टामा हेर्छौँ भने हामी भजन सङ्ग्रह 32को 3-5 कसरी पढिदिनुहोस् न।
जब मौन रहेँ, दिनभरिको मेरो करुणा क्रन्दनले मेरो हाडहरू खिएर गए, किनकि दिनरात तपाईँको बाहुलीको भर ममाथि रह्यो। मेरो शरीरको शक्ति ग्रीष्मको तापले भएझैँ सुकिसकेको थियो। तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। मैले भने, म आफ्नो अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो।
आमेन। दाइले पढाइमा आशिष दिनुभएको होस्। यहाँ दाउदले उसले गल्ती गरेको कारणले, उसले पाप गरेको कारणले उसले कस्तो यहाँनिर आफ्नो कस्तो ठुलो उसले चाहिँ के अरे पश्चाताप गरेको छ है। उसले पश्चाताप गरेको उसको हड्डीहरू खिएको छ अरे क्या। यस्तो दुरु दुरु अघि हाम्रो यहाँ अघि हामीले पनि अब एक अर्कासँग हामीले प्रेम साटासाट गऱ्यौँ होइन, त्यो यस्तो अब आफूभित्र कुनै गल्ती छ भने कसैले केही भन्नु छ भने अब हामी एक अर्कामा यसरी हक गरेर हामी एक अर्काको सँग हामी अब यसरी मिल्यौँ, अँगालो माऱ्यो होइन। अनि कतिजना धुरु धुरु रुनुभयो, उहाँले आफ्नो गल्तीलाई स्वीकार गर्नुभयो, उहाँले पश्चाताप गर्नुभयो। जब यसरी पश्चाताप गरेपछि मात्रै आफ्नो मन शान्त हुन्छ क्या। जब दाउदले यस्तो ठुलो पश्चाताप गरिरहेछ, उसले गरेको जस्तो मैले गल्ती गरेको छु, यो मैले पाप, मैले तपाईँको विरुद्धमा ठुलो पाप गरेको छु, मैले मेरो अधर्मलाई लुकाएको छु र म तपाईँको अगाडि सबै स्वीकार गरेको छु भनेर जब दाउदले पश्चाताप गर्यो नि, अनि परमेश्वरले दाउदको पाप क्षमा गर्नुभयो। अनि तपाईँले दाउदको जीवनमा हेर्नु ठुल्ठुलो लडाइँहरू उसले जितेको छ है। अनि त्यही कारणले आज हामीले हाम्रो गल्तीलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ, हामीले पश्चाताप गर्नु चाहिँ एकदम आवश्यक छ। आमेन। अनि अर्को उडन्ते पुत्रको तपाईँले घटना तपाईँले थाहा छ, त्यहाँ भनेको हराएको छोराको दृष्टान्त पनि भन्छ। त्यहाँ अब त्यो उसको एक कान्छो छोराले चाहिँ आफ्नो घरबाट अंश लिएर गएको हुन्छ। अनि त्यो अंशले उसले त्यो धन सम्पत्तिबाट उसले धेरै मोजमाज गर्छ, यति मोजमजा गर्छ उसले, अनि उसले आफ्नो सम्पूर्ण रुपियाँ पैसाहरू सबै सिद्ध्याउँछ।
अनि जब सिद्ध्याउँछ, अनि सिद्ध्याएपछि के हुन्छ, अनि उसले घरलाई सम्झिन्छ है, अब घरमा त मेरो प्रशस्त खानेकुराहरू थियो, अब म त यहाँ केही पनि खाना अब मैले पाएको छैन भनेर उसले चाहिँ आफैले पश्चाताप गर्छ, आफैले पछुतो गर्छ। अनि म यदि म मेरो बुवाको घरमा गएँ भने त म त अब यसरी नै म यहाँ अहिले सुँगुरको चारो खाँदैछु भनेर उसले त्यो खालको सोच्छ। अनि उसले आफ्नो गल्तीलाई स्वीकार गर्छ। अनि त्यहाँदेखि ऊ चाहिँ आफ्नो बाउ भएको ठाउँमा जान्छ। अनि हामी लुका 15:21 भनेको यति ठुलो पश्चाताप गरेछ उसले। हामी लुका 15:21 हामी हेर्छौँ, त्यहाँ लेखेको छ, छोराले तिनलाई भन्यो, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरो भन्ने योग्यको छैन है। छोराले कत्रो ठुलो ठुलो पश्चाताप गरेको छ। जब हामीले पश्चाताप गर्छ नि, स्वीकार गर्छ नि, अनि त्यहाँदेखि हाम्रो बुवाले नै हामी माया गर्नुहुन्छ। हामी गल्ती, हामी शरीरमा छौँ, तपाईँ सबैजनाले गल्ती गर्नुहुन्छ, म पनि गर्छु, सबैले गर्छ। तर जब हामी हाम्रो गल्तीलाई स्वीकार गर्नु एकदम ठुलो कुरा हो। अनि हामीले नै हाम्रो अनि अघि हामीले पहिलो योहन्ना 1:9 हामीले हाम्रो पापलाई स्वीकार गर्नु भने परमेश्वरले हाम्रो पाप क्षमा गर्नुहुन्छ, सबै अधर्मबाट हामीलाई शुद्ध, किन उहाँ विश्वास योग्य हुनुहुन्छ। उहाँ विश्वासयोग्य परमेश्वरले हामीलाई गल्ती स्वीकार गर्नुहुन्छ भने त झन् हामी मानिसहरूले पनि हामीले गर्नुपर्छ है। अनि त्यही कारणले यहाँनिर त्यो उडन्ते पुत्र आफ्नो सम्पूर्ण सम्पत्ति सकिएर पनि यो आफ्नो सबै पैसाहरू सिद्धेर अब जस्तो उसको जुन थियो अंश, त्यो अंश सबै सकेर आउँदाखेरि पनि उसको त्यहाँदेखि उसले त्यो पश्चाताप गरेको कारणले उसको बुवाले उसले चाहिँ हक गरेर अँगालो गरेर अनि अब उसो यसो नगर भनेर सम्झाउँछ। त्यही कारण हामीले हाम्रो गल्तीलाई, हामीले भुललाई चाहिँ आज हामीले स्वीकार गर्न चाहिँ एकदम आवश्यक छ। अनि अर्को कुरा चाहिँ हामीले वचन पालन गरेर पनि हाम्रो हृदयलाई हामी शुद्ध बनाउन सक्छौँ है। हामी भजन सङ्ग्रह 119 165लाई पनि कसैले पढिदिनु, 119 165।
165।
हजुर, 165, 119 165। हजुर,
तपाईँको व्यवस्थासँग प्रेम गर्नेहरूलाई ठुलो शान्ति हुन्छ र तिनीहरूले ठेस खाने कुनै कारण रहँदैन।
आमेन। अनि कसैले यशैया 48:18लाई पनि पढिदिनु न। अनि 18।
यदि तैँले मेरा आज्ञाहरू ध्यानसित पालन गरेको भए तेरो शान्ति नदी झैँ र तेरो धार्मिकता समुद्रका छालहरू झैँ हुने थियो।
आमेन। कस्तो राम्रो कुरा गरेको यहाँनिर। यदि तैँले मेरो आज्ञाहरू ध्यानसित पालन गरेको भए तेरो शान्ति नदी झैँ र तेरो धार्मिकता समुद्रको छाल जस्तो हुनेछ। हाम्रो हृदयलाई चाहिँ हामीले शुद्ध बनाउनका लागि चाहिँ अब यदि हामीले हाम्रो हृदय शुद्ध बनाउनको लागि चाहिँ अब जब हामी आज्ञा पालन गर्छौँ नि, त्यो आज्ञा पालनले चाहिँ आज हामीलाई यहाँनिर हामीले भजनसङ्ग्रहको पुस्तकले चाहिँ म तिमीलाई ठुलो शान्ति दिनेछु। हामीले के अरे व्यवस्थाको पुस्तकमा दिएर चाहिँ त्यहाँ परमेश्वरको आज्ञा पालन गर्नेले चाहिँ ठुलो आशिषले भरिदिनेछु भनेर भने, तर यहाँ भजनसङ्ग्रह पुस्तकले चाहिँ परमेश्वरको आज्ञा पालन गर्नेले चाहिँ म चाहिँ ठुलो शान्ति दिनेछु। आमेन। अनि परमेश्वरले आशिषको साथसाथै आज हामीलाई शान्ति पनि दिन चाहनुहुन्छ। अनि त्यो पनि होइन, उहाँले त हामीले यहाँनिर यशैयाको पुस्तकमा यहाँ भनेको छ, उहाँको वचन ध्यानसित पालन गर्नेलाई म तेरो शान्ति नदी झैँ र तेरो धार्मिकता समुद्रको छालहरू जस्तै म तिमीलाई बनाउनु चाहिँ। परमेश्वरले यति ठुलो हामीलाई शान्ति दिन चाहनुहुन्छ, यति ठुलो आशिष दिन चाहनुहुन्छ, यत्रो नदीहरू झैँ होइन, यो नदी बगेर कहिले सक्दैन, त्यस्तो ठुलो आशिष परमेश्वरले आज हामीलाई दिन चाहनुहुन्छ। अनि त्यही कारणले हामीले हाम्रो हृदयलाई शुद्ध बनाउनको लागि, हाम्रो हृदयलाई पवित्र बनाउनको लागि आज हामीले के गर्नु चाहिँ आज्ञा पालन गर्नुपर्दछ। अनि अर्को कुरा चाहिँ हामीले हाम्रो हृदयलाई हामीले शुद्ध पवित्र राख्नको लागि चाहिँ हामीले एक अर्कालाई गहिरो प्रेम गर्नुपर्दछ है। बाइबलले भन्छ प्रेमले चाहिँ असङ्ख्य पापहरूलाई ढाक्दछ। अनि प्रेमले शान्ति ल्याउँछ, प्रेमले नकारात्मक भावनालाई हटाउँछ, अनि हाम्रो मनलाई पनि हल्का बनाउँछ। अनि त्यहाँदेखि परिवार, साथीभाइ, समाजमा, छरछिमेकमा प्रेमले चाहिँ के ल्याउँछ, मेलमिलाप पनि ल्याउँछ अनि क्षमा माग्नु पनि दिन्छ। आमेन। त्यही कारणले हामीले हाम्रो हृदयलाई शुद्ध पवित्र राख्नका लागि अब जब हामी एक अर्कालाई प्रेम गर्छौँ, एक अर्काको भावनाहरू बुझ्छौँ, एक अर्कालाई सहायता गर्छौँ, मद्दत गर्छौँ, अनि त्यसले चाहिँ हाम्रो हृदयलाई के होस्, पवित्र राख्छ, शुद्ध राख्छ। आमेन। अनि अर्को तेस्रो कुरामा चाहिँ अब हामी यदि हाम्रो हृदय पवित्र भयो है, अब के अरे दोषमुक्त भयो भने आज हाम्रो प्रतिफल कस्तो हुन्छ भन्ने बारेमा तपाईँलाई म भन्न गइरहेको छु है। अनि हामी हिब्रू 4:16 पदलाई पढ्नेछौँ। तपाईँले कसरी पढिदिनुहोस् न हिब्रू 4:16 पदलाई।
यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाऔँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ।
आमेन। अब दोषमुक्त हृदयको फल, यदि हाम्रो हृदय एकदम सफा छ, शुद्ध छ भने आज हामीले कस्तो प्रतिफल पाउँछौँ भने यहाँनिर हिब्रू 4:16 के भनेछ, साहससँग अनुग्रहको सिंहासन नजिक जाऊ। यहाँ अनि अघि हामीले पहिलो यूहन्ना, म अघि सुरुको वचनमा गएँ ल, अघि हामीले पहिलो यूहन्ना 3 को हामीले 3:21 पदमा हामी हेर्छौँ भने, प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ। हामी उहाँको नजिक जानको लागि हामी डराउँदैनौँ, उहाँसँग सम्बन्ध राख्नको लागि हामी डराउँदैनौँ, उहाँसँग प्रार्थना गर्नको लागि हामी डराउँदैनौँ। हामीले के त साहस हुन्छ क्या, पुरा आँट आउँछ, जोस आउँछ। अनि अघि हाम्रो दाइले भन्दै मलाई यो हप्ता कति जोस आएको छ है। अब जब हाम्रो हृदय शुद्ध छ, पवित्र छ भने आज हामी त के को डर लाग्छ, के को डर लाग्छ? हामी परमेश्वर नजिक जाने हामीलाई डरै लाग्दैन नि, हामीले कस्तो ठुलो साहस हुन्छ है। हामी साहससँग उहाँको अनुग्रहको सिंहासन नजिक गएर उहाँलाई आराधना गर्न सक्छौँ हामी। तर आज हाम्रोलाई पाप लुकाएको छ, गुम्स्याएको छ भने आज हाम्रो मुख कालो हुन्छ, अँध्यारो हुन्छ, हामी केही पनि गर्न सक्दैन। हामीलाई त्यो अब हामीले प्रार्थना गर्न बस्छौँ, प्रार्थनाको शब्दै आउँदैन, केही पनि गर्न सक्दैन हामी। हालेलुया।
Amen.
त्यही कारणले जब हाम्रो हृदय दोषमुक्त पवित्र हुन्छ अनि हामी चाहिँ परमेश्वरको सिंहासनमा हामी साहस हामी गएर उहाँको आराधना गर्न सक्छौँ अनि खाँचोमा परेको समयमा आज मानिसहरूलाई सहायता पनि गर्न सक्छौँ। यो हिब्रू 4:16 पद त्यही भन्छ, जो मान्छे समस्यामा परेको छ, आपद विपदमा परेको, दुःखमा परेको, त्यो मान्छेलाई सहायता गर्न हाम्रो हृदय एकदम तयार हुन्छ। जब हामीले हाम्रो हृदयलाई शुद्ध पवित्र बनाएको हुन्छ तब मात्रै हाम्रो हृदय चाहिँ एकदम जोसिलो हुन्छ, नभए हुँदैन। अनि हरेक कुरामा सङ्गतिमा पनि हामी एकदम हामी जहिले पनि सक्रिय हुन्छौँ। अनि त्यहाँदेखि पवित्र आत्माले हाम्रो जीवनमा काम गर्छ है। अनि हामी प्रार्थना गर्छौँ, हामी प्रार्थनाको उत्तर पाउँदा हामी पहिलो यूहन्ना हामी 3:22 पदमा हामी त्यहाँनिर हेर्छौँ भने 3:22 पदमा हामी हेर्छौँ त्यस्तो कुरा, अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँको आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। आमेन। अब हाम्रो हृदय शुद्ध छ भने मात्रै हामी परमेश्वरलाई मनपर्ने काम गर्छौँ। हाम्रो हृदय शुद्ध पवित्र छ भने हामी गर्न सक्दैनौँ। त्यही कारण आज हाम्रो जब हृदय शुद्ध हुन्छ, पवित्र हुन्छ भने हामी परमेश्वरलाई मनपर्ने काम गर्छौँ भने अनि त्यहाँ हामी जे माग्छौँ त्यही परमेश्वरले आज हाम्रो निम्ति दिनुहुन्छ, हामीले पाउनेछौँ। यो त्यही कुरा भनेको छ। अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँको आज्ञा हामीले पालन गरेका छौँ। अब हामी एउटा व्यक्तिको बारेमा हेर्नेछौँ है। तपाईँलाई थाहा छ पत्रुस, येशूको 12 जना चेलाहरूमा पत्रुस पनि एउटा चेला हो। अनि येशूले धेरै माया गर्नुहुन्थ्यो पत्रुसलाई, तर पत्रुसले पनि येशूलाई चाहिँ इन्कार गरेको छ है। म उहाँलाई चिन्दिनँ भनेको छ, म येशूलाई यो चिन्दिनँ भनेर भनेको छ। अनि त्यहाँदेखि जब येशू स्वर्ग जानुभयो अनि त्यहाँदेखि पत्रुस चाहिँ पछुताउँछ, उसले पश्चाताप गर्छ है। तपाईँले कसैले लुका 22:62ले पढिदिनुहोस् त, लुका 22:62।
र तिनी बाहिर निस्किएर धुरु धुरु रोए।
आमेन। अब हेर्नु त, पत्रुसले येशूलाई इन्कार गरेको, उसले म चिन्दिनँ भनेको कारणले अब उसले गल्ती गरेर आज सबैले गल्ती त गर्छ नि, तर गल्तीलाई स्वीकार गर्ने सबभन्दा ठुलो। तर यहुदा इस्करियोतले आफ्नो गल्तीलाई स्वीकार गरेन, त्यहाँदेखि त्यो मुन्डो परेर मऱ्यो है। तर यहाँ पत्रुसले चाहिँ कस्तो राम्रो कुरा गरेछ, तिमी बाहिर निस्केर धुरु धुरु रोयो भने कस्तो ठुलो कुरा, उसले कत्रो ठुलो पश्चाताप गरेछ है। अनि उसले आफ्नो गल्तीलाई कत्रो ठुलो पश्चाताप गरेछ, धुरु धुरु रोयो भनेर बाइबलले भन्छ। अनि धुरु धुरु रोएको कारणले अनि तपाईँले प्रेरितको पुस्तकमा पाउनुभयो भने तपाईँले उसले पश्चाताप गरेको कारणले तपाईँले प्रेरितको पुस्तकमा तपाईँ सट्ट हेर्नुभयो भने त्यहाँदेखि पत्रुसले पवित्र आत्माको शक्ति पाएर त्यहाँनिर अनि ऊ दोषमुक्त भयो नि त। त्यहाँ दोषमुक्त भएपछि त उसले त खुल्ला रूपमा एकदम साहसी तरिकाले मानिसहरूले प्रचार गरे है, कत्रो ठुलो प्रचार गरेर कति त्यहाँ 3000 मानिसले विश्वास गरेर आमेन। कत्रो ठुलो कुरा है। तर हाम्रो हृदय दोषी छ भने हामी यसरी प्रचार गर्न सक्दैनौँ नि। तर ऊ चाहिँ दोषबाट मुक्त भयो नि। दोषबाट मुक्त भए पत्रुसले कत्रो ठुलो प्रचार गर्यो त्यहाँनिर। त्यत्रो 3000 जना मान्छेले। त्यो चाहिँ जब हामी दोषमुक्त हुन्छौँ नि, अनि हामी पवित्र आत्माको शक्ति हामी पाउँछौँ। अनि हामीलाई प्रचार गर्न डरै लाग्दैन, हामी जसलाई पनि हामी प्रचार गर्न सक्छौँ। अब हाम्रो हृदय दोषी छ भने हामी केही पनि गर्न सक्दैनौँ, हामी प्रार्थना पनि गर्न सक्दैनौँ, अरूसँग बोल्न पनि सक्दैनौँ, अरूलाई सम्झाउन पनि सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ। तर हाम्रो हृदय चाहिँ दोषमुक्त हुनुपर्छ, हाम्रो हृदय चाहिँ शुद्ध हुनुपर्छ। किनभने के मत्तीको पुस्तकमा नि 5:8 धन्य शुद्ध हृदय हुने, किन तिनीहरूले परमेश्वरलाई देख्नेछ। आमेन। हाम्रो हृदय शुद्ध छ भने मात्रै हामी सबै कामहरू गर्न सक्छौँ। अनि त्यही कारणले तपाईँले पत्रुसको जीवनीमा तपाईँले हेर्नुभयो भने उसले पवित्र आत्मा शक्ति पाएर त्यत्रो ठुलो भिडको अगाडि उसले प्रचार गर्न सक्यो। अनि त्यहाँ 3000 मानिसले ग्रहण गरे। अनि त्यति मात्रै भएन, उसले भनेको उसको जीवनबाट आश्चर्य कर्म भयो। त्यहाँ जन्मैदेखिको लङ्गडो पनि त्यहाँ निको भएको पाउँछौँ हामी। कत्रो ठुलो उसको जीवनबाट ठुलो आश्चर्य कामहरू भएको हामी पाउँछौँ। अनि उसको जीवनमा त्यस्तो आश्चर्य कर्महरू, सामर्थ्यका कामहरू हामी भएको पाउँछौँ। अनि त्यही कारणले आज हाम्रो हृदय शुद्ध छ भने, पवित्र छ भने हामी वचन प्रचार गर्नलाई, सुसमाचार सुनाउन, प्रार्थना गर्न, सङ्गति गर्नको लागि आज हामी चाहिँ एकदम हामी तयार हुन्छौँ अनि हामी सक्षम हुन्छ। अनि तपाईँले म अन्तमा चाहिँ एउटा पद म पढ्नेछु, तपाईँहरूले भजन सङ्ग्रह 32:1 र 2 पढिदिनुहोस् अनि हामी यो वचन अन्त गर्छौँ है।
धन्य हो त्यो मानिस, धन्य हो त्यो व्यक्ति जसको अपराध क्षमा भएको छ, जसका पाप ढलिसकेका छन्। त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छलकपट छैन।
आमेन। म नि पढ्नेछु। धन्य त्यो व्यक्ति जसको अपराध क्षमा भएको छ र जसको पाप ढाकिएको छन्, त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छल कपट छैन। आमेन। यो वचन पढाइमा परमेश्वरले हामी सबैजना आशिष दिनुहोस्।